म नेपाल लाइफको कार्यक्रममा जाँदैछु है। के छ त्यहाँको गतिविधि मलाई देखाउनेछु। म लाग्दैछु अब नेपाल लाइफको गाडी निकाल्दै नेपाल लाइफको कार्यक्रममा जाँदैछु म। त्यहाँको गतिविधि म देखाउनेछु।
सिप र सेवाको बाटो अझै सरेको छ। बिमा केवल शब्द होइन, बिमा केवल शब्द होइन, विश्वासको नाम हो। आजको सिकाइले भोलिको भविष्य भरेको छ, आजको सिकाइले भोलिको भविष्य भरेको छ। हेलो, गुड मर्निङ, नमस्कार। हामी ढिला भएकोमा चाहिँ म क्षमा प्रार्थी छु। हाम्रो सरहरू चाहिँ टाइममा अलिकति आइदिनु भएन, त्यही भएर चाहिँ हामीले थोरै ढिला हुन गयो यो कार्यक्रम। आज मिति 2082 साल माघ महिना 5 गते सोमबार कावासोतीमा यस पानस ब्याङ्क्वेटमा उपस्थित सम्पूर्ण महानुभावलाई म नेपाल लाइफ इन्सुरेन्स कावासोती शाखा प्रमुख तथा आजको यस कार्यक्रमको सञ्चालक राहुल मौर्यको तर्फबाट स्वीकार्नुहोस् नमस्कार तथा न्यानो अभिवादन। आजको यस अभिकर्ता पुनर्ताजगी तथा सम्मान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई तपाईँहरूको समय र तपाईँको उपस्थितिको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो अभिकर्ता पुनर्ताजगी तथा सम्मान कार्यक्रम हामीले ज्ञान सिप बढाउनको लागि, नयाँ कुरा सिक्नको लागि, आफ्नो क्षमता अभिवृद्धि गर्नको लागि चाहिँ कावासोती शाखाबाट आयोजना गरिएको हो। र यो कार्यक्रमलाई विशेष गरी हामीले चाहिँ दुई भागमा विभाजन गरेका छौँ, जुन तपाईँहरूले ब्यानरमा पनि हेरेर चाहिँ स्पष्ट भइसक्नु भएको होला। पहिलो कार्यक्रम, पहिलो सत्रको कार्यक्रम हाम्रो अभिकर्ता पुनर्ताजगी हुनेछ, जसमा चाहिँ हामीले आफ्नो ज्ञानलाई अभिवृद्धि गर्नेछौँ, व्यवहारिक कुराहरू सिक्नेछौँ, बिक्री कलाहरू सिक्नेछौँ भने दोस्रो सत्रमा चाहिँ धेरै मेहनत गरेर, अथक मेहनत गरेर विजेता हुनुभएका हाम्रा आदरणीय सर म्याडमहरूलाई चाहिँ हामीले सम्मानित गर्नेछौँ। आजको कार्यक्रमलाई मुख्यतया हामीले चाहिँ दुई भागमा बाँडेको कुरा मैले यहाँहरूलाई चाहिँ अवगत गराइसकेको छु। आजको यो कार्यक्रमबाट चाहिँ हामीले धेरै कुराहरू सिक्नेछौँ र भोलिदेखि या आजदेखि नै आफ्नो व्यवहारमा उतार्नेछौँ र लक्ष्य उन्मुख भएर चाहिँ हामीले परिणाम ल्याउनेछौँ भन्ने विश्वासका साथ आजको यस कार्यक्रमलाई औपचारिकतामा मैले परिणत गर्न गइरहेको छु। कुनै पनि औपचारिक कार्यक्रम सुरु गर्नुभन्दा पहिला सभा अध्यक्षको आवश्यकता पर्ने हुनाले चाहिँ यो सम्मानित सभाको चाहिँ सभा अध्यक्षको रूपमा नेपाल लाइफ इन्सुरेन्स गण्डकी प्रदेश प्रमुख डाइनामिक लिडर व्यक्तित्व, उहाँ प्रदेश प्रमुख भएदेखि लगातार 3 पटक चाहिँ बेस्ट प्रोभिन्स हेडको अवार्ड जितिसक्नुभएछ। हामीमाझ हुनुहुन्छ नेपाल लाइफ इन्सुरेन्स गण्डकी प्रदेश प्रमुख आदरणीय सहदेव अधिकारी सरलाई चाहिँ यस सभाको सभा अध्यक्षको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सभा अध्यक्षको अनुमति लिन चाहिँ यस कार्यक्रमलाई अगाडि बढाउन। यसै गरी आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ आफ्नो एकदमै कार्य व्यस्तताको बावजुद हाम्रो निम्तोलाई केन्द्रबाट स्वीकारेर हामी माझ आउनुभएको छ। बिक्री कलाको ज्ञाता, लगभग दुई दशकभन्दा बढी बिमामा अनुभव लिइसक्नु भएको हाम्रो मोटिभेटर, आजको हाम्रो कार्यक्रमको मुख्य केन्द्रबिन्दु हुनुहुन्छ नेपाल लाइफ इन्सुरेन्सको डिजिएम तथा नेसनल सेल्स हेड आदरणीय उमापति पोखरेल सरलाई म आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सरलाई चाहिँ हामीले स्वागत गरौँ। यसै गरी पेसागत बिमा अभिकर्ता सङ्घ नेपाल बिमा समिति नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका केन्द्रीय सदस्य, वरिष्ठ एजेन्सी म्यानेजर, एमडिआरटी सम्राट पदक विजेता, कावासोती शाखामा चाहिँ बिमा बाको नामले चिरपरिचित कावासोती शाखाको आधार स्तम्भ आदरणीय कृष्ण रिमाल सरलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पेसागत बिमा अभिकर्ता सङ्घ नेपाल बिमा समिति Nepal life insurance company limited Gandaki प्रदेश अध्यक्ष वरिष्ठ एजेन्सी म्यानेजर एमडिआरडी समृद्धि पदक विजेता युवा व्यक्तित्व डाइनामिक लिडर आदरणीय समीप अधिकारी सरलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी पेसागत अभिकर्ता सङ्घ गण्डकी प्रदेश सदस्य समृद्धि पदक विजेता कावासोती शाखाको एजेन्सी म्यानेजर आदरणीय नवराज अधिकारी सरलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कृपया अगाडिको मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिन हुन आदरणीय नवराज सर, सरी नवराज सापकोटा सर। कावासोती शाखाको एजेन्सी म्यानेजर समृद्धि पदक विजेता आदरणीय परमेश्वरी म्याडमलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कृपया अध्यक्ष सम्राट पदक विजेता एमडिआरटी वरिष्ठ एजेन्सी म्यानेजर महिला नेत्री आदरणीय सावित्री महतो म्याडमलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अभिकर्ता सङ्घ कावासोती शाखाका सम्पूर्ण पदाधिकारी सर म्याडमहरूलाई पनि आफ्नो यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। विजेता आदरणीय नवराज पोखरेल सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अरुणखोला शाखा प्रमुख डाइनामिक लिडर आदरणीय दीपक पन्त सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आइदिनु होला दीपक सर। अभिकर्ता सर म्याडमहरू सम्पूर्णलाई आफ्नो यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सहकर्मी साथीहरू, कर्मठ साथीहरू आफ्नो कर्तव्यलाई पालना गर्दै दिनरात खटिनुभएका मेरा मित्र अविन सर, प्रकाश सर, कल्पना मिस र अरुणखोला शाखाका कर्मचारी पुष्पा मिस सम्पूर्णलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। ताली ताली पुगेन है, अलिकति ताली चाहिँ ताली बजाउन हुन्छ होइन बजाउनु।
किन?
प्रमुख अतिथि लगायत अन्य अतिथि सरहरू म्याडमहरूलाई चाहिँ पानसमा दियो बालेर चाहिँ यो कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथै यहाँ उपस्थित सम्पूर्ण सर म्याडमहरू यो दीप प्रज्वलनमा सरिक भइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी अलिकति ढिलो हुन पुगेका छौँ, तर अब चाहिँ यसलाई ढिलो नगरी आजको हाम्रो मुख्य सेसन अभिकर्ता पुनर्ताजगी सेसनलाई चाहिँ म सुरुवात गर्न बिमा विज्ञ आदरणीय व्यक्तित्व मेरो नेपाल लाइफ इन्सुरेन्स करियरको गुरु हुनुहुन्छ उहाँ, जो चाहिँ विगत करिब 2 दशकभन्दा लामो अवधिदेखि चाहिँ बिमा क्षेत्रमा कार्यरत हुनुहुन्छ। मोटिभेटर स्पिकर उहाँभन्दा राम्रो बिमा क्षेत्रमा कोही पनि छैन। मैले देखेको सुनेको उहाँलाई चाहिँ एकदमै बिमाको धेरै ज्ञान छ, बिक्री कलाको धेरै ज्ञान छ, बिमाको बिक्रीको धेरै अनुभव छ। उहाँ हुनुहुन्छ हाम्रो नेपाल लाइफ इन्सुरेन्सको डिजिएम नेसनल सेल्स हेड आदरणीय उमापति पोखरेल सर। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। अबको यो मञ्च केही समयको लागि चाहिँ मैले आदरणीय सरलाई सुम्पिन चाहे। कृपया धैर्य दिएर सुन्नुहोला, हामीले धेरै कुरा आज सिक्नेछौँ। हस्त धन्यवाद।